राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि शिक्षा प्रणालीमा सुधारका अनेकन प्रयास हुँदै आएको प्रधानमन्त्रीको दाबी। प्राविधिक शिक्षातर्फ सरकारले छुट्टै एकीकृत विधेयक ल्याउने। राष्ट्रिय सभाको भूमिकालाई बलियो बनाउने गरी नियमावलीको मस्यौदा तयार। प्रधानमन्त्रीसँग सदस्यहरूले प्रश्नोत्तर गर्ने व्यवस्था। 4 महिने जनतासँग विशेष रूपान्तरण अभियान सफल भएको माओवादीको दावी। जनतामा आशाका नयाँ झिल्का पैदा भएको जिकिर। दलकै प्रमुख नेताहरूले परिवर्तन उल्ट्याउने षड्यन्त्र भइरहेको भनिरहँदा पूर्व राजा शाह देश दौडाहामा। पुस 19 गते भैरवामा नागरिक अभिनन्दन। जापान एयरलाइन्सको विमान अवतरणका क्रममा रनवेमै कोस्ट गार्डको विमानसँग ठोकिएपछि आगलागी, 5 जनाको मृत्यु। र काठमाडौँ महानगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु, राष्ट्रपति पौडेलद्वारा उद्घाटन। अब न्युज विस्तारमा सुरु गरौँ शिक्षा सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले विश्वविद्यालय लगायतका शिक्षाका सम्पूर्ण संरचनामा प्रतिस्पर्धा गराउन चाहेको भन्दै त्यसका लागि तयार रहन प्राज्ञहरूलाई आग्रह गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित शिक्षा सम्बन्धी कार्यक्रममा बोल्नुहुँदै प्रधानमन्त्रीले यस्तो आग्रह गर्नुभएको हो। उहाँले प्रतिस्पर्धा मार्फत शिक्षाको गुणस्तर उकास्न आफूले पहल लिने बताउनु भएको थियो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि नेपालको शिक्षा प्रणालीमा सुधारका अनेकन प्रयासहरू हुँदै आएको दावी गर्नुभयो। सरकारले एकीकृत उच्च शिक्षा विधेयकका निम्ति समेत आवश्यक प्रक्रिया अगाडि बढाइरहेको उहाँले बताउनुभयो। प्राविधिक शिक्षातर्फ पनि सरकारले छुट्टै एकीकृत विधेयक ल्याउन मन्त्री परिषदले अनुमति दिइसकेको बताउनुभयो।
छिटोभन्दा छिटो त्यो ऐन पारित गर्ने प्रक्रियामा छ। म यसै कार्यक्रम मार्फत सम्पूर्ण जनसमुदायलाई अपिल गर्न चाहन्छु, ऐन छिटो ल्याउनका निम्ति तपाईहरूले पनि सकारात्मक योगदान गर्नुहोस्, सरकारको यो सकारात्मक प्रयासलाई सहयोग गर्नुहोस् भनेर अपिल गर्न चाहन्छु। सरकारले एकीकृत उच्च शिक्षा विधेयकका निम्ति समेत आवश्यक प्रक्रिया अगाडि बढाइरहेको छ। प्राविधिक शिक्षातर्फ पनि सरकारले छुट्टै एकीकृत विधेयक ल्याउन मन्त्री परिषदले अनुमति दिइ नै सकेको छ।
संविधान र संघीयता अनुकूल शिक्षाका ऐन, नियम र संरचनाहरू निर्माण गर्ने, विद्यालय शिक्षालाई पूर्णतया निशुल्क गर्दै उच्च र प्राविधिक शिक्षालाई सर्वसुलभ बनाउने, पूर्वाधार विकास, नवप्रवर्धन र अनुसन्धानका लगानी केन्द्रित गर्ने लगायतका सुधार मार्फत हाम्रो शिक्षामा रूपान्तरण सम्भव रहेको बताउनुभयो। राष्ट्रिय सभाको भूमिकालाई सक्रिय, बलियो र प्रभावकारी बनाउने गरी राष्ट्रिय सभा नियमावलीको मस्यौदा तयार पारिएको छ। राष्ट्रिय सभा नियमावली 2075लाई संशोधन गर्नका लागि राष्ट्रिय सभाले गठन गरेको राष्ट्रिय सभा नियमावली संशोधन मस्यौदा समितिले धेरै नयाँ प्रावधानहरूलाई राख्दै सभाको भूमिकालाई सक्रिय, बलियो र प्रभावकारी बनाउने गरी मस्यौदा तयार पारेको हो। समितिको मंगलबार बसेको बैठकले मस्यौदामाथि दफावार छलफल गर्दै यसलाई अन्तिम रूप दिएको छ। मस्यौदामा राष्ट्रिय सभा सदस्यहरूलाई आफ्नो मतदाताहरू, प्रदेश सभाका सदस्यहरू, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुखहरूप्रति जवाफदेही बनाइएको छ। त्यसैगरी महिलाहरूको बारेमा समान धारणा बनाउने उद्देश्यले राष्ट्रिय सभाभित्र उपाध्यक्षको संयोजकत्वमा महिला समन्वय समिति बनाउने प्रावधान पनि राखिएको समिति सभापति ज्येष्ठ सदस्य सुरेश कुमार आले मगरले जानकारी दिनुभयो।
मस्यौदा समितिले अन्य धेरै नयाँ प्रावधानहरूलाई पनि राखेको छ। राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष र समिति सभापतिको पद रिक्त भयो भने 15 दिनभित्र निर्वाचन गरिसक्नुपर्ने व्यवस्था गरिएको छ। प्रदेश र स्थानीय तहसँग राष्ट्रिय सभालाई जोड्ने संयन्त्र पनि बनाएको छ। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाका अनुसार राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष र प्रदेश सभाका सभामुख, उपसभामुख बीच समन्वय बैठक गर्ने अवधारणा पनि अघि सारिएको छ। त्यस्तै समिति समितिका बीचमा पनि अर्को समन्वय गर्ने व्यवस्था गरिएको उनको भनाइ छ। मस्यौदामा गैर सरकारी विधेयकलाई पनि प्राथमिकतामा राखिएको जनाइएको छ। राष्ट्रपतिबाट कुनै विधेयकमाथि पुनर्विचार गर्न फिर्ता आएमा फिर्ता आएको विधेयकमा पुनर्विचारको लागि प्रस्ताव गरिएको विषयहरूमाथि विधायकी प्रक्रिया अनुरूप नै ती बुँदाहरूमा छलफल गर्ने संशोधन प्रस्ताव राख्न सक्ने व्यवस्था गरिएको सहायक प्रवक्ता धमलाले उल्लेख गर्नुभयो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले पार्टीको जनतासँग विशेष रूपान्तरण अभियानले जनतामा आशाका झिल्का पैदा गरेको दावी गरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनका क्रममा पार्टीका प्रवक्ता अग्नि सापकोटाले जनतासँग विशेष रूपान्तरण अभियान निर्धारण गरेको लक्ष्य र उद्देश्यमा सफल भएको दावी गर्नुभएको छ। उहाँले अभियानले टोल कमिटीदेखि समिति गठन पुनर्गठन गरेको बताउनुभयो। उहाँले कार्यकर्ताहरूमा जागृति ल्याएको, जनतामा आशा पलाएको र अभियानले चुनावको बेलामा मात्रै नभई माओवादी अरू बेलामा पनि आउँदो रहेछ भन्ने आशा पलाएको जिकिर पनि गर्नुभयो।
हामीले निर्धारण गरेको लक्ष्य र उद्देश्यमा सफल भएको छ भन्ने लागेको छ। त्यो के केमा भएको छ त भन्दाखेरि टोल कमिटीदेखि सङ्गठन गठन पुनर्गठन भएको छ, तिनीहरू सक्रिय भएका छन्, तिनीहरू चलायमान भएको छ र अब सारमा भन्दाखेरि कार्यकर्ताहरूमा जागृति आएको छ, जनतामा आशा पलाएको छ र यो अभियानले चुनावको बेलामा मात्रै होइन, माओवादी चाहिँ अरू बेला पनि आउँदा रहेछन्, आए भन्ने खालको जनतामा एउटा आशाका झिल्काहरू पैदा भएको छ।
त्यस्तै प्रवक्ता सापकोटाले अभियानले सदस्यता नवीकरण तीव्रताका साथ अघि बढाउन भूमिका खेलेको बताउनुभयो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाल मन्त्रीमण्डल पुनर्गठन गरी सरकारका कामलाई प्रभावकारी बनाउने योजनामा रहनु भएको बताएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीको विशेष रूपान्तरण अभियानको समापनका लागि आयोजित पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ता एवं उपाध्यक्ष अग्नि सापकोटाले प्रधानमन्त्री दाहालको अभिव्यक्तिले पुनर्गठनका लागि तयारी गरिरहेको भन्ने बुझिने बताउनुभयो। उहाँले गठबन्धन सरकार भएको हुनाले गठबन्धनमा राम्रो समझदारी गरेर मात्रै निष्कर्षमा पुग्ने प्रधानमन्त्रीको तयारी रहेको बताउनुभयो। प्रवक्ता सापकोटाले प्रधानमन्त्रीको भनाइपछि छलफल गरेर मात्रै निर्णयमा पुग्ने बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले नवलपरासी स्थित कालिका मन्दिरमा पूजाआजा एवं दर्शन गर्नुभएको छ। मंगलबार नवलपरासीको सरावल 7 मा रहेको बर्दीघाटे कालिका मन्दिरको दर्शनपछि शाह नागरिक अभिनन्दनमा सहभागी हुनुभएको थियो। मन्दिरको दर्शनका लागि नवलपरासी पुग्नुभएका शाहलाई मन्दिर व्यवस्थापन मूल समारोह समितिले अभिनन्दन गर्दै 25 केजीको फूलको मालाले स्वागत गरेको थियो। पछिल्लो समय शाहले भैरवालाई मुकाम बनाएर लुम्बिनी प्रदेशका रूपन्देही, कपिलवस्तु, नवलपरासी लगायतका जिल्लाका धार्मिक स्थलहरूको अवलोकन गरिरहनु भएको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि शिक्षा प्रणालीमा सुधारका अनेकन प्रयास हुँदै आएको प्रधानमन्त्रीको दाबी। प्राविधिक शिक्षातर्फ सरकारले छुट्टै एकीकृत विधेयक ल्याउने।
राष्ट्रिय सभाको भूमिकालाई बलियो बनाउने गरी नियमावलीको मस्यौदा तयार, प्रधानमन्त्रीसँग सदस्यहरूले प्रश्नोत्तर गर्ने व्यवस्था। 4 महिने जनतासँग विशेष रूपान्तरण अभियान सफल भएको माओवादीको दावी, जनतामा आशाका नयाँ झिल्का पैदा भएको जिकिर। दलकै प्रमुख नेताहरूले परिवर्तन उल्ट्याउने षड्यन्त्र भइरहेको भनिरहँदा पूर्व राजा शाह देश दौडाहामा, पुस 19 गते भैरवामा नागरिक अभिनन्दन। जापान एयरलाइन्सको विमान अवतरणका क्रममा रनवे कोस्टको गार्डको विमानसँग ठोकिएपछि आगलागी, 5 जनाको मृत्यु। र काठमाडौँ महानगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु, राष्ट्रपति पौडेलद्वारा उद्घाटन। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले 7 प्रदेशमध्ये सुदूरपश्चिम प्रदेश विकासका लागि चाहिने आधारभूत तत्त्वहरू बढी भएको स्थान रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित दृश्यमा खप्तड श्रृङ्खला 2 को विमोचन कार्यक्रममा बोल्दै उहाँले परिवेश परिस्थितिको विकाससँगै सुदूरपश्चिमका पनि विकासका सम्भावनाको ढोकाहरू खुलेको बताउनुभयो। उहाँले जलविद्युत उत्पादन, कृषि, सांस्कृतिक सम्पदा र पर्यटन क्षेत्रका लागि पनि सुदूरपश्चिम क्षेत्र महत्त्वपूर्ण रहेको बताउनुभयो।
विकासका सम्भावनाका ढोकाहरू खुलेका छन्। विकासका लागि चाहिने आधारभूत तत्त्वहरू सुदूरपश्चिममा देशका सातैवटा प्रदेशभन्दा सबभन्दा ज्यादा छन्। यसको लागि अन्तर्राष्ट्रिय सम्पर्क सम्बन्धको कुरा आउँछ, त्यसमा उत्तर पनि पश्चिम पनि दक्षिण पनि हाम्रो अन्तर्राष्ट्रिय सीमा छ। उत्तरमा चीन, पश्चिममा भारत र दक्षिणमा पनि भारत अन्तर्राष्ट्रिय सीमा छ। हामी कहाँ चाहिँ खाद्यान्न उत्पादनका लागि मलिलो उर्वर जमिन खोज्ने हो भने कैलाली र कञ्चनपुरका चाहिँ हामीसँग फाँटहरू छन्।
मन्त्री साउदले अहिले पनि सुदूरपश्चिमलाई आवश्यक विकास गर्न नसकिएको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले कैलालीमा राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने कुरामा कुनै दुविधा नराख्न आग्रह गर्नुभएको छ। मन्त्री राईले शहीद दशरथ राष्ट्रिय विज्ञान प्रतिष्ठान चलाउने कि भन्ने छलफल भए पनि अब त्यसलाई विश्वविद्यालयकै रूपमा अघि बढाउने बताउनु भएको छ। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना समितिको बैठकमा बोल्दै उहाँले यसअघि भने सो ठाउँमा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने कि स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भन्ने विषयमा संघ र स्थानीय सरकारबीच अलमल भए पनि अब विश्वविद्यालयकै रूपमा अघि बढाउने विषयमा सरकार स्पष्ट रहेको बताउनुभयो। उहाँले सो विश्वविद्यालयले वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सम्झौता अनुसारको 7वटा मेडिकल कलेज सोही विश्वविद्यालयको मातहतमा राख्ने सोच सरकारले अघि बढाएको पनि बताउनुभयो।
विश्वविद्यालयकै रूपमा जान्छ र डाक्टर गोविन्द केसीजीसँग सरकारले गरेको सम्झौता अनुरूप 7वटा चाहिँ कलेजहरू, मेडिकल कलेजहरू चलाउनु पर्ने। अब ती कलेजमध्ये सम्भवतः केही कलेजहरू चाहिँ नि यो चाहिँ नि विश्वविद्यालय दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयको सम्बन्धन अन्तर्गत चाहिँ चल्ने सोच पनि को बारेमा पनि अलिकति छलफल चलेको छ।
मन्त्री राईले विश्वविद्यालय बनाउने कुराको स्वामित्व शिक्षा मन्त्रालयले लिने भएकाले त्यसमा स्वास्थ्य मन्त्रालयसँग विवाद छ भन्ने कुरा नगर्न पनि सांसदहरूलाई आग्रह गर्नुभएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सबै अस्तित्व समान छ भन्दा राजीनामा मागिएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। मंगलबार काठमाडौँमा यस कुराको म्युजिक भिडियो तिमी छौ र त सार्वजनिक कार्यक्रममा उहाँले आफ्नो राजीनामा मागेको प्रति आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले संविधानको व्याख्या गर्दा राजीनामा दिनुपर्ने हो भन्दै प्रश्न गर्नुभयो। मन्त्री किराँतीले आफ्नो निधारमा मन्त्रीको छाप नरहेको र राजीनामा दिन आफू सधैँ तयार रहेको बताउनुभयो। उहाँले आफ्नो लागि धर्म नेपाली, मन्दिर देश र भगवान जनता भएको बताउनुभयो। मन्त्री किराँतीले धरान उपमहानगरपालिकाका मेयर हर्प साम्पाङप्रति लक्षित गर्दै नयाँ खोज्ने नाममा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाइएको बताउनुभयो। मेयर साम्पाङप्रति लक्षित गर्दै उहाँले मेयरको कार्यालयमा राजाको फोटो झुन्ड्याइएको भन्दै यसरी समाज कता जान्छ भन्दै प्रश्न समेत गर्नुभयो। मन्त्री किराँतीले आफूलाई पशुपति विरोधी नै बनाउनेहरूले पशुपतिकै नाम बेचेर आफ्नो राजीनामा मागे पनि अन्तत हारेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद एवं पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर टोसीमा कार्कीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई पदबाट हटाउनुपर्ने बताउनु भएको छ। हुँदै नभएको आधारभूत अस्पतालहरूको सामान खरिद प्रकरणमा करोडौंको कमिसनको चलखेल गरिरहेकोले मन्त्री बस्नेतलाई तत्काल पदबाट हटाउनुपर्ने उहाँको जिकिर थियो। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिको बैठकमा बोल्दै उहाँले अस्पतालहरूमा आवश्यक दरबन्दी थप्न नचाहने तर हुँदै नभएको अस्पतालहरूमा पनि उपकरण खरिदको नाममा सेटिङमा कमिसन खान खोज्ने मन्त्री बस्नेतलाई स्पष्टीकरण लिएर पदबाट हटाउनका लागि प्रधानमन्त्रीलाई सुझाव दिने काम गर्न पनि संसदीय समितिसँग माग गर्नुभयो। सांसद कार्कीले 2074 सालमा स्वास्थ्य मन्त्री हुँदा टेरोमेक्स प्रविधि भित्र्याउने नाममा 3 अर्बसम्म भ्रष्टाचार गरेको अभियोगमा मुछिएका मन्त्री बस्नेतलाई किन सोही मन्त्री बनाएको भनी पटक पटक प्रश्न समेत गर्नुभयो। सांसद कार्कीले वीर अस्पतालको बिरामीलाई निशुल्क दिँदै आएको खाना र खाजा समेत कटौती गरेकाले मन्त्री बस्नेतले त्यो पदमा बसिरहन नमिल्ने बताउनुभयो। मध्य प्रदेशका ग्रामीण भेगमा सार्वजनिक दलान र धर्मशाला दलितहरूका लागि निकै सहयोगी बनेको छ। विवाह, श्राद्ध कर्म, पठन पाठन, पञ्चायत लगायतका कार्यहरूका लागि दलान र धर्मशाला निकै सहयोगी देखिएको छ। दलित दलान भनिए पनि त्यहाँ अन्य जातिका व्यक्ति तथा सङ्घ संस्थाहरूले पनि प्रयोग गर्दै आएका छन्। महोत्तरीको मटिहानी नगरपालिकामा मात्रै पालिकाले 22वटा सार्वजनिक दलान र धर्मशाला निर्माण गरेको छ। गाउँघरको पञ्चायती, विवाह र श्राद्धकर्म लगायतका सामूहिक कार्य दलानमै हुने गरेको मटिहानी 9 सिरसियाका सकलदेवी पासवानले बताउनुभयो।
जतेक एते टोलाके खाना उना भेल ने सहिए बनै छै। अहाँके जते बड़ पंचायती होइ छलै ने सहिए होइ छलै, पूरे गाँवके पंचायती यही होइ छलै।
दलित र पिछडिएको समुदायका लागि सामाजिक र सामूहिक कार्य गर्न निकै समस्या भएपछि नगरपालिकाले दलान र धर्मशाला निर्माणमा जोड दिएको मेयर हरि मण्डलले बताउनुभयो।
पाहुना आएको बेला सामाजिक क्रियाकलापहरू कुनै गर्दाखेरि एउटा सार्वजनिक ठाउँमा बस्ने अनि त्यहाँ छलफल गर्ने र त्यो आफैमा बहुउपयोगी हो त्यो दलान भन्ने शब्द। त्यस कारणले गर्दा त्यो एकदमै उपयोगी हो र अहिले आवश्यकता पनि थियो र हामीले दर्जनौँ दलानहरू, सार्वजनिक दलानहरू जो विगतमा जनताले हामीले चुनाव प्रचारमा गएको बेला उहाँहरूले उठाएका कुराहरूलाई हामीले प्राथमिकतामा राखेर चाहिँ दर्जनौँ सार्वजनिक दलानहरू निर्माण गरेछौँ। मलाई लाग्छ यसले जनतालाई ठुलो एउटा सहयोग अहिले पुर्याइरहेको जस्तो लागेको।
मटिहानी क्षेत्रमा स्थानीय तह बाहेक महोत्तरी क्षेत्र नम्बर 3 का संघीय सांसद महन्त ठाकुर र प्रदेश सांसद अभिराम शर्माले समेत दलान निर्माण गर्नुभएको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। पोखरामा 3 दिने कृषि यान्त्रिकरण एक्सपो हुने भएको छ।
कृषि विकास निर्देशनालय, गण्डकी प्रदेश, पोखरा महानगरपालिका र नेपाल कृषि मेसिनरी व्यवसायी संघ काठमाडौँको संयुक्त आयोजनामा नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा पुष 20 देखि 22 गतेसम्म गण्डकी प्रदेश स्तरीय एक्सपो आयोजना गर्न लागि हो। एकै थलोमा नीति निर्माता तथा उपभोक्तालाई आधुनिक प्रविधि, उपकरण तथा सेवाका बारे जानकारी गराउन र कृषि यान्त्रिकरणको बजार विस्तार गर्ने उद्देश्यले एक्सपो आयोजना गर्न लागि हो।
पछिल्लो समय हामीले चाहिँ गण्डकी प्रदेश सरकारले चक्लाबन्दीलाई विशेष फोकस गरेर तपाईँले हेर्नु होला र त्यसलाई अहिले हामीले परियोजनाको रूपमा लाँदैछौँ। 50,000 जतासम्मको चाहिँ डोजर लाउने बाटो निकाल्ने, आफूलाई भत्काउने खेत भत्काउने होइन, त्यसलाई चाहिँ प्रधानकारी मल हाल्नेदेखि लिएर पछिल्ला समयहरूमा चाहिँ त्यो मेसिनहरूको प्रयोग ट्र्याक्टरमा फिट गरेर तपाईँको चाहिँ अहिले हामी चाहिँ यो गण्डकी प्रदेश सरकारले विशेष कार्यक्रम दिएको छ आलु अथवा चैत धानको चाहिँ हामी मेसिनको प्रयोग गर है भनेका छौँ। सुरुवाती हो, आगामी वर्ष हामी त्यसलाई बढाउँछौँ। त्यसलाई यो चक्लाबन्दीको कार्यक्रममा बिस्तारै बिस्तारै हामीले यो गण्डकी प्रदेशमा चाहिँ चक्लाबन्दीलाई अलिकति गर्न सकियो भने यो अलिकति यसको स्कोप चाहिँ अलिक ठुला मेसिनहरूको पर्ला, होइन भनेदेखि हाम्रो चाहिँ खास गरी हर्टिकल्चर र प्लान्ट प्रोटेक्सनमा रिलेटेड विभिन्न किसिमको यन्त्र बनाउनु जुन हामीले अहिले सायद मैले पनि देखाएको छैन होला।
एक्सपोमा 20,000ले अवलोकन गर्ने, 60 भन्दा धेरै स्टलहरू रहने र करिब 5 करोड बराबरको कारोबार हुने आयोजकले अपेक्षा गरेको छ। कसैलाई केही फलिपाप भयो भने भनिन्छ खुदो पल्टियो, तर साँच्चीकै खुदो कसरी पल्टिन्छ नयाँ पुस्तालाई थाहा नहुन सक्छ। उखुको रस पकाएर खुदो बनाउने चलन केही ठाउँमा मात्रै बाँकी छ। कास्की पोखरा महानगरपालिका वडा नम्बर 32 को मालेपाटन र ढोडबेसीमा अझैसम्म त्यही चलन रहेको छ। अझै पनि खुदो पकाउने चलन हराएको छैन। एक रिपोर्ट।
पोखरा 32 मालेपाटन र ढोरबेसीमा पुर्खाका पालादेखि नै उखु खेती हुन्थ्यो। कहिलेदेखि उखु खेती हुन्थ्यो यकिन नरहेको स्थानीय बताउँछन्। मालेपाटन र ढोरबेसीका करिब 80 परिवारले 200 रोपनीमा उखु खेती गर्दै आएका छन्। त्यही उखु पेलेर वर्षेनी खुदो पकाएर बेच्छन्। पुस 15 र माघे संक्रान्तिमा खुदो खाने चलन पनि छ। अनदी चामलको लट्टे पहिला पहिला खुदो हालेर गुलियो पारिन्थ्यो। माघे संक्रान्तिमा खुदो हालेर चिउरा खाइन्छ। त्यसैले यो मौसम उखु र खुदोको मौसम हो। बिउ रोपेको एक वर्षमा उखुको लाक्रा काट्न ठिक हुन्छ। लाक्रा मेसिनमा पेलेर रस निकालिन्छ र रस पकाइन्छ। 5 घण्टा उमालेको उमाले गरेपछि खुदो हुन्छ। यहाँका किसानले केही वर्ष पहिलेसम्म कोलमा उखु पेल्थे। दाइमा जस्तै गोरुले कोल घुमाइन्थ्यो। पोखरा महानगरले 1.5 लाख रुपैयाँ सहयोग गरेपछि त्यसमा केही पैसा थपेर स्थानीयले बिजुलीबाट चल्ने कोल किनेका छन्। मेसिनले पेलेर निकालेको रस भने दाउराको आगोमा पकाउँछन्। दुई ठाउँमा गरेर करिब 200 रोपनीमा उखु खेती हुँदै आएको छ। सिंचाईको सुविधा नभएकोले यस क्षेत्रका बासिन्दाले उखु खेती गर्न थालेको र उखु खेतीकै कारण गाउँको नाम नै ढोरबेसी रहन गएको धेरैको बुझाइ छ। पहिला पहिला ढोरबेसीका किसानले उखुबाट तयार पारेको खुदो बिक्री गर्न उत्तिकै समस्या थियो, तर अहिले गाउँबाटै सबै खुदो बिक्री हुने गरेको स्थानीय काशी धमलाको भनाइ छ। उहाँले पहिला उखुको उत्पादन बढी हुने गरेको तर मूल्य नपाइने गरेको भए पनि अहिले उत्पादन कम भएको तर मूल्य राम्रो पाइरहेको बताउनुभयो।
उखुको उत्पादन पहिला पहिला अलि बढी नै हुन्थ्यो र उत्पादन बढी भएको कारणले गर्दा बढी नै थियो र त्यसको मूल्य पनि अलिकति मूल्य त्यति थिएन। पहिला अब त्यसको महत्त्व कसैले बुझेका थिएनन्। यो पुरै अर्ग्यानिक भएको हुनाले अहिले आएर यसको महत्त्व सबैले बुझिसक्नु भएको छ। यो कति फाइदाजनक छ भन्ने कुरो यो सुगर रोगीले पनि खान हुन सक्ने भएको हुनाले यसको महत्त्व ठुलो भएको हुनाले अहिले यसको माग चाहिँ धेरै नै भइरहेको छ। अहिले बिक्री वितरणको लागि हामी यहीँ बाटोमा हाम्रो घर घरमै आउनुहुन्छ र हामी यहीँबाट बेचिराखेका छौँ अहिले।
यो वर्ष गाउँबाटै प्रति लिटर 400 का दरले खुदो बिक्री भइरहेको छ। यो क्षेत्रका किसानले प्रतिवर्ष कम्तीमा 15,000 लिटर खुदो तयार गर्छन्। तर गाउँका युवाको विदेश मोह र झन्झटिलो काम अनि आम्दानीका अन्य स्रोतका कारण उखु खेतीबाट हात झिक्नेहरू बढ्दै गएको स्थानीय बताउँछन्। स्थानीय महादेव प्रसाद धमलाले पहिला धेरै राम्रो भएको र अहिले मानिसहरू धेरै बाहिर जाने क्रमले काम गर्ने युवा जनशक्ति नहुँदा उखु उत्पादन कम हुँदै गएको बताउनुभयो। उहाँले सरकारले कुनै राहत नदिएको गुनासो गर्नुभयो।
पहिला हाम्रो बाबुबाजे पालेदेखि खुब राम्रो नै भइरहेको थियो। अहिले आएर मान्छेहरूले धेरै बाहिर जान थाले अनि सरकारले पनि त्यति महत्त्व दिएन। त्यो नदिएको हुँदाखेरि यहाँ बडा गाह्रो, किनभने उखु लाएर कमसेकम यो 6 बोतल रस छ भने पकाउँदा पकाउँदै एक बोतल बस्ने हो भनेपछि यति दाफ्रा लाग्छन्। त्यही पनि सरकारबाट केही हामीलाई उपलब्ध छैन अनुदान। त्यसो भएर मान्छेहरू बाहिर जान थाले। अब हामी अब त्यही पनि अब बुढाबुढी बाहिर कसैले पत्याउन्न, सकि नसकी दुःख गरेर 2-4 पैसा आउँछ भने दुःख गरिएछ।
उत्पादन भएको उखु र त्यसबाट बनेको खुदो बिक्री गर्न किसानहरूलाई चिन्ता भने छैन। घर गाउँमा एकाध गाछ उखु भए पनि खुदो पकाएर बेच्ने गरी कास्कीका अरू गाउँमा खेती भएको छैन। मालेपाटन र ढोडबेसी मात्रै एक्लो गाउँ हो। रोपेपछि वर्षमा 3 पटक गोड्नुपर्ने उखु खेती परम्परा धान्न मात्रै गर्दै आएको किसान बताउँछन्।
न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। जापानका यातायात मन्त्रीले टोकियोको हानेदा विमानस्थलमा जापान एयरलाइन्सको विमान धावन मार्गमा ठोकिँदा तटरक्षकको विमानमा सवार 5 जनाको मृत्यु भएको बताएका छन्। तटरक्षकको विमानका बारेमा कप्तान भागेको र 5 जनाको मृत्यु भएको पुष्टि गरिएको छ। जापान एयरलाइन्सको विमान धावन मार्गमा तटरक्षकको विमानसँग ठोकिएपछि आगलागी भएको मिडिया रिपोर्टले जनाएको छ। प्रसारक एनएचकेमा तस्बिरहरूका विमानको तल पछाडि सुन्तला रङको आगोको विस्फोट हुनु अघि विमान धावन मार्गमा अगाडि बढिरहेको देखाइएको छ। एनएचका अनुसार एयरबस विमानमा सवार सबै 367 यात्री र चालक दलका 12 सदस्यलाई सुरक्षित निकालिएको छ। घटनाको कारण तत्काल स्पष्ट नभए पनि टेलिभिजन रिपोर्ट अनुसार एयरबस तटरक्षक विमानसँग ठोकिएको थियो। भारतले गत नोभेम्बरमा मात्र 71 लाखभन्दा बढी वाट्सएप खाताहरूमा प्रतिबन्ध लगाएको छ। भारतमा वाट्सएपको बढ्दो प्रयोगसँगै अनलाइन ठगी बढ्दै गइरहेको भन्ने उजुरी परेपछि सरकारले कम्पनीलाई कारवाही गर्न निर्देशन दिएको थियो। वाट्सएपको भारतमा 500 मिलियनभन्दा बढी प्रयोगकर्ताहरू छन्। नोभेम्बरमा मात्र 8,841 उजुरी रिपोर्टहरू परेपछि खाताहरूमा प्रतिबन्ध लगाइएको जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको राजेश शर्माको साथमा।
धन्यवाद समृद्धिजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। 3 दिने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। काठमाडौँको दशरथ रङ्गशालामा मंगलबारबाट 3 दिने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको हो। प्रतियोगितामा करिब 3200 जना विद्यार्थीहरूले सहभागिता जनाएको काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले बताएका छन्। प्रमुख शाहले यो संख्यालाई आगामी दिनमा बढाएर 10,000ले भाग लिन सक्ने आकर्षक बिन्दु बनाउन विद्यार्थीहरूलाई आग्रह पनि गरेका छन्। उनले मेडल ल्याउनु ठुलो कुरो नभएको भन्दै अरूलाई पनि इन्सपायर बनाएर आफूसँगै खेल खेल्ने बनाउनु ठुलो कुरा रहेको बताए।
एकदमै खुसी लाग्यो आज तपाईँहरूलाई देखेर। तपाईँहरूले आज के चाहिँ प्रुफ गर्नुभएको छ भन्दाखेरि मान्छेको आफ्नो मोटिभेसन आफै हुन्छ। तपाईँहरूले आफूलाई मोटिभेट गर्नलाई यत्रो सङ्ख्यामा आउनुभएको छ, बिहानै यत्रो दुःख गरेर मार्च पास गर्नुभएको छ। कतिजना थाक्नुभयो होला, कतिजनालाई गाह्रो पनि भयो होला, तर ठिकै छ। बिस्तारै फिजिकली फिट हुँदैखेरि तपाईँहरूलाई अरू पनि दिनहरूमा चाहिँ यो कुराले सहयोग गरोस् भन्ने आशा छ। र आजबाट सुरु हुने 3 दिने राष्ट्रपति रनिङ सिल्डमा जुन अहिले 3200, लगभग 3200 जना विद्यार्थीहरूले भाग लिनुभएको छ, आगामी दिनहरूलाई यसलाई बढाएर बिस्तारै 5000 10,000 विद्यार्थीहरूले भाग लिनुहोस्। किन भन्दाखेरि मेडल ल्याउनु ठुलो कुरा होइन, तपाईँहरूले खेल खेल्दै जाँदाखेरि अरूलाई पनि इन्सपायर गराएर आफूसँगै खेल्ने बनाउनु चाहिँ ठुलो कुरा हो।
मेयर शाहले वर्ल्ड कप र ओलम्पिक जित्नुहोस् भन्ने दबाब आफूले नदिने, बरु आफूसँगै अरूलाई पनि खेल्न प्रेरित गर्न आग्रह समेत गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले खेलकुद शिक्षालाई पूर्ण बनाउने खुल्ला मैदान भएको बताएका छन्। मंगलबार काठमाडौँमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन गर्दै अतिरिक्त क्रियाकलाप र खेलकुद शिक्षालाई पूर्ण बनाउन र विद्यार्थीमा सिप, ज्ञान, सामाजिक मूल्यको आर्जन तथा कार्य तत्परता विकास गर्ने माध्यम भएको बताएका हुन्। राष्ट्रपति पौडेलले शिक्षा र खेलकुद एक सिक्काका दुई पाटो भएको बताएका छन्। यस्तै पौडेलले कक्षा कोठाको शिक्षाले विद्यार्थीको आँखा र मस्तिष्क मात्रै खुलाउने र खेलकुदले मस्तिष्क, हात खुट्टा र मनलाई क्रियाशील र अनुशासित बनाउने समेत बताएका छन्।
र खेलकुद एक सिक्काका दुई पाटा हुन्। कक्षा कोठाको शिक्षाले विद्यार्थीको आँखा र मस्तिष्क खुलाउँछ भने खेलकुदले मस्तिष्क, हातखुट्टा र मनलाई क्रियाशील र अनुशासित बनाउँछ। अतिरिक्त क्रियाकलाप र खेलकुद शिक्षालाई पूर्ण बनाउने र विद्यार्थीमा अभिवृद्धि, सिप, ज्ञान, सामाजिक मूल्यको आर्जन तथा कार्यतत्परता विकास गर्ने खुला मैदान हुन्।
राष्ट्रपति पौडेलले खेलकुदले युवालाई शारीरिक रूपमा स्वस्थ बनाउने बताए। उनले खेलकुदले सामाजिक जीवनलाई समृद्धिपूर्ण बनाई सांस्कृतिक अनुभूति प्रदान गर्ने उल्लेख गरेका छन्। बागमती प्रदेश छनौटको पहिलो दिन ललितपुर र चितवनले विजयी सुरुवात गरेका छन्। पहिलो खेलमा ललितपुरले सिनियर टोलीबाट खेलेका 4 खेलाडी सम्मिलित काठमाडौँलाई 4 विकेटले हराएको हो। जितका लागि 240 रनको विजय लक्ष्य पछ्याएको ललितपुरले 32.5 ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। ललितपुरको जितमा दुर्गेश थापा छेत्रीले 74 बलमा 10 चौकासहित 71 रन बनाएका छन्। काठमाडौँका शरद भेषवाकरले 8 ओभरमा 1 मेडिनसहित 44 रन खर्चेर 3 विकेट लिए। त्यसअघि तल्लो मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ रोजेको काठमाडौँ 40 ओभरमा 239 रनमा अल आउट भएको थियो। कञ्चनपुरको महेन्द्रनगरमा मुख्यमन्त्री पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता हुने भएको छ। भीमदत्त नगरपालिका 4 महेन्द्रनगरको खुल्ला मञ्चमा माघ दोस्रो सातादेखि तेस्रो मुख्यमन्त्री पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता हुने भएको हो। प्रतियोगितामा सुदूरपश्चिम खेलकुद परिषदको आयोजना एवं कञ्चनपुर जिल्ला भलिबल सङ्घको समन्वयमा व्यवस्थापन भएको हो। प्रतियोगितामा सातै प्रदेश सहित 3 विभागीय गरेर 10 टिमको सहभागिता रहनेछ। सातै प्रदेशका साथ र सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेनाका टिमबीच प्रतियोगिता हुनेछ। प्रतियोगी विजेता टिमलाई नगद 4 लाख, उपविजेतालाई 2 लाख र तेस्रो हुने टिमलाई 1 लाखसँगै ट्रफी, मेडल साथै प्रमाणपत्र प्रदान गरिनेछ। हस्त खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि शिक्षा प्रणालीमा सुधारका अनेकन प्रयास हुँदै आएको प्रधानमन्त्रीको दाबी। प्राविधिक शिक्षातर्फ सरकारले छुट्टै एकीकृत विधेयक ल्याउने। राष्ट्रिय सभाको भूमिकालाई बलियो बनाउने गरी नियमावलीको मस्यौदा तयार। प्रधानमन्त्रीसँग सदस्यहरूले प्रश्नोत्तर गर्ने व्यवस्था। 4 महिने जनतासँग विशेष रूपान्तरण अभियान सफल भएको माओवादीको दाबी। जनतामा आशाका नयाँ झिल्का पैदा भएको जिकिर। दलकै प्रमुख नेताहरूले परिवर्तन उल्ट्याउने षड्यन्त्र भइरहेको भनिरहँदा पूर्व राजा शाह देश दौडाहामा। पुस 19 गते भैरवामा नागरिक अभिनन्दन। जापान एयरलाइन्सको विमान अवतरणका क्रममा रनवेमै कोस्ट गार्डको विमानसँग ठोकिएपछि आगलागी, 5 जनाको मृत्यु। र काठमाडौँ महानगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु, राष्ट्रपति पौडेलद्वारा उद्घाटन। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।